दर्शकवृन्द, अमेरिकामा म जर्जिया राज्यमा यात्रारत छु। जर्जिया राज्यमा देख्दै हुनुहुन्छ नि, यो सबै रुवा खेती हो। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यी रुवा खेती हो। यो तमाम रुवा खेतीलाई चाहिँ यस्तो खालको प्याकिङ गर्छ, त्यो पनि मेसिनले। ट्र्याक्टर जस्तो एउटा मेसिन हुन्छ, त्यसले चाहिँ यो प्याकिङ गर्छ। हेर्नुहोस्, बेच्नको निम्ति ठिक्क पारेर राखेको ठाउँमा अहिले तपाईँहरूलाई भिडियो देखाउनको निम्ति म यहाँ प्रस्तुत भइरहेको छु। यो जर्जियामा कति कटनहरू हुँदो रहेछ भन्ने कुरा यो एपिसोडमा तपाईँहरूलाई मैले ल्याउँदैछु। आउनु सँगसँगै जर्जिया यात्रा गरौँ। अमेरिकामा खेतीपाती हुने गाउँतिर जाने बाटो यस्तो छ, हेर्नुहोस् दर्शकवृन्द, एउटा उताबाट आउने, अर्को यताबाट जाने छ भने अब यसमा ओभरटेक गर्नु पर्यो भने नियम छ। हेर्नुहोस्, उतो पहेँलो छ नि, जतापट्टि एकदम सोलिड पहेँलो छ त्यताबाट फेरि ओभरटेक गर्न पाइँदैन, जताबाट कटेको छ त्यहाँबाट मात्रै। भनेपछि हेर्नुहोस्, अगाडि बढ्दै जाँदाखेरि यो कटन खेती, रुवा खेती बाटैबाट देखिएको छ। यो भयङ्कर रुवा खेती यहाँहरूको निम्ति मैले देखाउँदैछु र तथ्यगत विषयवस्तु ल्याउँदैछु। यो सम्पूर्ण सेताम सुरु भएको यो चाहिँ विकासी रुवा हो। हेर्नुहोस्, विकासी रुवा खेती हेर्नुहोस् त अमेरिकामा, अमेरिकाको जर्जिया राज्यमा यसरी खेती गरिन्छ। यत्रो सानो सानो पोथ्रोमा यसरी रुवा खेती भइरहेको यहाँहरूलाई मैले देखाइरहेको छु। भाटिका भन्दा ससाना बोट बिरुवाहरूमा चाहिँ यसरी रुवा खेती गरिँदो रहेछ। हेर्नुहोस् त, घुँडाभन्दा मुनतिरैका बोटहरू छन्, कतिपय तिघ्रासम्म पनि आउँदैनन् यी बोटहरू। यी बोटहरूमा चाहिँ यसरी रुवा फलेको भन्नु पर्यो, रुवा फलेको देखियो भने। अब यहाँ हेर्नुहोस् न, यो रुवा चाहिँ हार्भेस्टिङ अर्थात् रुवा टिपिसक्यो, मेसिनले टिपेको छ। यो रुवा मेसिनले टिपिसकेपछि त्यस्तो खालको गोलो गोलो आकारको बनाइएको हुन्छ, जसलाई ठुल्ठुला ट्रकहरूले लिएर जाने गर्दछन्। मेसिनले सङ्कलन गरेको रुवा बारीमा हेर्दाखेरि सिलै खोज्यो भने पनि 10-20 केजी रुवाहरू बनाउन सकिने अवस्था रहेछ भने दर्शकवृन्द, अमेरिकामा रुवा खेतीको अवस्था के छ भन्ने कुरा यो एपिसोडमा मैले तपाईँहरू समक्ष ल्याउँदैछु। अमेरिका चाहिँ विश्वको सबभन्दा ठुलो रुवा खेती गर्ने र रुवा निर्यात गर्ने मुलुक रहेछ, जसले चाइना, भियतनाम, पाकिस्तान, टर्की लगायत संसारका थुप्रै मुलुकहरूमा चाहिँ रुवालाई एक्सपोर्ट गर्दो रहेछ। अब यहाँ चाहिँ अपल्यान्ड कटन चाहिँ 95% र पिमा कटन भन्ने चाहिँ 5% का दरले चाहिँ अमेरिकामा उत्पादन गरिँदो रहेछ। 1,25,000 व्यक्तिलाई यो कटन फ्याक्ट्रीले काम दिएको रहेछ भने 21 बिलियन अमेरिकन डलर चाहिँ यसले रेमिट्यान्स अमेरिकालाई भित्र्याउँदो रहेछ। यसो भएकोले अब यो चाहिँ मार्चदेखि जुनसम्म यसलाई लगाउने अनि यसको हार्भेस्ट गर्ने भनेको उत्पादनलाई सङ्कलन गर्ने चाहिँ अगस्त टु डिसेम्बर हुँदो रहेछ। यस्तो खालको विषयवस्तु तपाईँहरूका समक्ष मैले प्रस्तुत गरेको छु। सबभन्दा कटनको खेती गर्ने टेक्सास नै रहेछ। अमेरिकाको जम्मा 40% कटन टेक्सासले मात्रै उत्पादन गर्दो।